सरसल्लाह गरेर हामी प्रेसिडेन्टज्यू र म बसेर चाहिँ सरसल्लाह गरेर हामीले यो भेटघाटको जमघटको उयो गरेको मात्रै हो। र आज दिनाङ्क 29/4/2022 को दिन दार्जिलिङ पार्टी अफिसमा गोर्खा भूतपूर्व सैनिकद्वारा एउटा सानो जमघट गरियो र यस जमघटमा सङ्गठनलाई कसरी सञ्चालन अनि कार्यमा ल्याउनु पर्ने, पार्टीलाई कसरी बलियो बनाउने हो भन्ने विचार विमर्श गरिने र मूल विषय चाहिँ हाम्रो सङ्गठनका सचिव पद रिक्त भएको हुनाले उक्त स्थानमा कसलाई दिन पर्ने हो, यस विषयमा विचार विमर्श गरिने भयो। र आजको यस जमघटका सभापति, सभाध्यक्ष हुनुहुन्छ श्री अशोक घुले, GNU president. ल, अब यति नै हो। अरू अब के गर्नुहुन्छ? मैले यो मिनट सानो, हजुर, मिनट्स मात्रै लेखेको। किन अब के कसो गर्नुपर्ने तपाईँद्वारा नै अब यसलाई चाहिँ तपाईँले उयो गर्नु पऱ्यो, होइन?
यसमा चाहिँ अब के छ, कसो छ,
के कसो छ, भविष्यको हाम्रो रणनीति।
सबैलाई। र आज गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको बहुत लामो अन्तरालपछि आज हामीलाई यहाँ जमघट गर्नु, बहुत कार्यक्रम गर्नु बहुत जरुरी पर्यो। र आज यहाँ उपस्थित हुनुभएका हाम्रा सिनियर भीम सुब्बा दाजु, उहाँलाई पनि बहुत स्वागत छ। साथै हाम्रा चिफ सल्लाहकार दाजु, उहाँलाई पनि स्वागत छ। र जति पनि यहाँ आउनुभएका भूतपूर्व सैनिक सङ्गठनका हाम्रो दाजुभाइहरू हुनुहुन्छ, सबैलाई मेरो जोरको अभिनन्दन। र आज विषयवस्तु त त्यति केही छैन, र पनि बहुत लामो समयसम्म हामी यसरी बस्यौँ र क्या हो कसो हो, अब भूतपूर्व सैनिक सङ्गठनले के गर्नुपर्ने, अगाडि कसो गर्नुपर्ने, अब फर्दर के काम गर्नुपर्ने हो, त्यही सल्लाह विषयहरू लिएर हामी चर्चा परिचर्चा गर्नेछौँ यहाँ। अनि तपाईँलाई थाहै छ, आजभन्दा 3-4 महिना अगाडि हामीले यही ठाउँमा हामीले एउटा सभा डाकेर सेक्रेटरी, प्रेसिडेन्ट सबै हामीले नियुक्ति गरेका थियौँ। तर अचानक हाम्रो दाजुभाइहरू यसरी खुसु खुसु अरू पार्टीतिर लागेर गयो र हाम्रो अघि उहाँले पढेर सुनाइहाल्नु भएको छ। हाम्रो सेक्रेटरी पदको एउटा बहुत जरुरी छ। असित प्रधान जो थियो, उसले छोडेर गयो फेरि। अब किन छोड्यो, कसो छोड्यो, तपाईँलाई थाहै छ। अहिले जति पनि भूतपूर्व सैनिकहरू पनि पैसाको पछि नाला झोडा गर्छौँ भने हामीले ठोस GNLF को भीमसेन ढुङ्गा जस्तो भएर बस्ने सदस्यलाई नै हामीले पदभार दिनुपर्छ। आज कहीँबाट आयो, बाठो छ, चङ्खो छ, लेखेपढी गर्ने जान्दछ, तर उसको नियत राम्रो हुँदैन। अरू ठाउँबाट आएर यहाँ सिर्फ GNLF मा कसरी गर्नुपर्ने राजनीति, त्यो सिक्नु मात्रै आउँछ। र अब उसो चाहिँ सबैलाई हामी रिक्वेस्ट गर्छौँ, चाहे सङ्गठनमा होस्, चाहे आफ्नो गाउँघरको सङ्गठनमा होस्, हामीले हाल्दा चाहिँ यस्तो व्यक्तिलाई चुनेर हाल्नुपर्छ कि हामी जसको, हामी एउटा नमुना भएर बसेको छौँ। हामी आज हेर्नुहोस्, तपाईँहरूले देखिरहनु भएको छ, हामी कता यताउति हिँड्ने होइन। हामी 86 जब आपा सुभाष घिसिङले जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भनेर जब उहाँले पार्टी खोले, त्यसदेखि हामी अहिलेसम्म लागि परेको छौँ। हामीलाई कस्तो नराम्रो नराम्रो अभाकाल पनि आयो, भिक्टिमाइज पनि गर्यो हामीलाई, र पनि हामी त्यसको परवाह नगरिकन अझैसम्म हामी यहाँ डटेर नै बसिरहेको छौँ। अब हेर्नुहोस्, यहाँ हाम्रो सामनेमा भीम सुब्बा दाजु, उहाँ आपाको समयदेखि नै उहाँ जेनरल सेक्रेटरी हुनुहुन्थ्यो।
हजुर। सेक्रेटरी।
सेक्रेटरी जेनरल हुनुहुन्थ्यो उहाँ। अझैसम्म पनि उहाँ आपाको भक्त भएर सल्लाह मसुरा, उहाँको गाइडमै अब हामीले यो GNW पनि, यो GNU पनि हामी चलाउनुपर्छ। र सबैलाई अनुरोध गर्छु, कुनै पनि दिन हामीले जब यसरी सभा डाकिसकेपछि सबै उपस्थितै भइदिने अनुरोध गर्छौँ। आज म भ्याउँदिनँ, भोलि भ्याउँदिनँ, मेरो यो काम पर्यो, त्यो काम पर्यो, सबैको काम त पर्छ। अब पेन्सन आइसकेपछि सब आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो गृहस्थी सम्हाल्नै पर्छ। र पनि 3 महिना 4 महिना सालमा एकखेप त समय दिनुहोस्, सबैले समय दिनुहोस्। अनि जति पनि गाउँमा छ हाम्रो एक्स भाइहरू, विडोजहरू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी समेटेर यो सङ्गठनलाई अझै दरिलो पार्नुपर्छ। यो सङ्गठनलाई दरिलो पार्नुको अर्थ नै हाम्रो अध्यक्ष मन घिसिङज्यूलाई हात दरिलो पार्नु हो। यो हामी एउटा भातृ सङ्गठन मात्र हो। भातृ सङ्गठन यस्तो खालको सङ्गठन, जब आपाको टाइममा यो जिएनयु भन्ने यति राम्रो थियो सङ्गठन थियो, इज्जत थियो यो सङ्गठनको। एक्स आर्मी भनेपछि सबैभन्दा पहिला भाषणमा होस्, कुनै पनिले सम्बोधन गर्दाखेरि एक्स आर्मीको नाम लिन्थ्यो। आज एक्स आर्मीको नामै लिनु मान्दैन कसैले पनि, चाहे गाउँमा होस् कहीँ पनि होस्, जिएनएलएफ बसेको ठाउँमा जब कसैले पनि सम्बोधन गर्दाखेरि एक्स आर्मीको नामै लिँदैन, यो चाहिँ अचम्म लाग्छ। अब जति बेला आपा सुभाष घिसिङ अब उहाँ छोडेर जानुभयो, हामीलाई त्यागेर जानुभयो, त्यहाँदेखि नै हाम्रो एक्स आर्मीको पनि अस्तित्व मेटेको जस्तो लाग्छ। र किन हो, के कारणले हो, कसरी हो, अब त्यो गुमिसकेको अस्तित्वलाई फेरि हामीले बचाउनु हो भने, फेरि हामी आफ्नो उयसमा अस्तित्वमा आउनुको लागि हो भने चाहिँ हामीले फेरि एकताल जोड गरेर फेरि यो जीवनलाई जगाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र सबैलाई रिक्वेस्ट गर्छु, सबै आउनुहोस् सङ्गठनमा। सङ्गठनमा आउँदाखेरि सङ्गठनबाट म के पाउँछु भन्ने हिसाबले आउनु हुँदैन। सङ्गठनमा आएपछि म के दिनु सक्छु मेरो तर्फबाट। आज हेर्नुहोस्, पहाडमा लथालिङ्गै भइरहेछ, झ्याउकुरे जस्तो पार्टीहरू जे पायो मुखमा त्यही बोल्छ। अब यस्तोहरू भइसकेको छ। हाम्रो दाजुभाइहरू एक प्लेट मासु भात, अलिकति पैसा रुपियाँ, नाला झोडा 100 डेजको काममा त्यस्तोमा व्यस्त हुनु हुँदैन। हामीले फौजमा हुँदाखेरि यो भारत माता र भारतको जनधारणको मान्छेलाई बचाउनु भनेर हामी लागि परेको थियौँ। अब आइसकेपछि हाम्रो ड्युटी चाहिँ के हुन्छ भने हामी अब पहाडको गरौँ। अब यत्रो टाइम भयो, बहुत भयो लामो नबसेको, यसरी नभेटेको, र आज हामी यसरी अचानक भेटेको छौँ। र सबैले के के छ आफ्नो आफ्नो मनमा गुनासोहरू, यो सङ्गठनलाई कसरी गर्नुपर्ने, सबैले नै अलिअलि छोटकरीमा सबैले नै हामीलाई बताइदिनुपर्छ तपाईँहरूले भन्दै मेरो यो दुई शब्द यहीँ राख्दछु। भीम दाजुलाई म खदा लगाएर स्वागत दिन्छु। स्वागत जनाउँदछु। आशय बनाउँछ उहाँलाई पनि। आर्मी भएर पनि उहाँ जस्तो जेएनएलएफलाई के दिन सक्नुहुन्छ, यही हो। लिन्छु भनेर आउनु हुँदैन कुनै पनि सङ्गठनमा, दिन्छु भनेर आउनेहरूलाई चाहिँ हामी स्वागत जनाउँछौँ। र भन्दै मेरो यो सानो वक्तव्य यहीँ राख्दछु। र अब
हामी सङ्गठनमा कस्तो मान्छेलाई चाहिँ हामी राख्नुपर्ने हो, त्यस विषय तपाईँहरूले सुनिहाल्नुभयो। उहाँले एकदमै घरलाग्दो कुरा गर्नुभयो र हाम्रो मिरिकका हाम्रा भाइ साथी सहदेव प्रधान, सहदेव दर्जीज्यूले जुन पार्टीको निम्ति उहाँले योगदान दिनुभयो, त्यसको लागि पनि उहाँले भन्नुभयो र हामी सबै सङ्गठनको द्वारा उहाँलाई धेरै धेरै धन्यवाद।
र आजको अध्यक्षको अनुमति लिँदै र हाम्रो पूर्व जनरल सेक्रेटरी भीम सुब्बा सर र जति पनि आज हाम्रो भेला हुनुभएका भूतपूर्व सैनिक दाजुभाइ सरहरूलाई मेरोबाट हार्दिक स्वागत छ। र मेरो आज भन्नुको मेन उद्देश्य के छ भनेदेखि हामी भूतपूर्व सैनिक यति लाचार भइसकेको छौँ कि बैशाखीमा हिँड्दैछौँ। र हामी किन बैशाखीमा हिँड्नु? हाम्रो आफ्नो जमिर छैन, त्यो जमिरलाई जगाएर हामी हिँडौँ न। यसरी बैशाखीमा हिँडेर हामी कहिले गन्तव्यमा पुग्ने? र गन्तव्यमा पुग्नुको लागि आप्पा सुभाष घिसिङले जुन गाडी चलाउनु भएको थियो, त्यो गाडीमा चढेको मान्छे हामी हौँ। यसमा चढ्ने झर्ने त कति हुन्छ हुन्छ, त्यसलाई वास्ता गर्नु हुँदैन, तर हामी गन्तव्यमा पुगेर छोड्नुपर्छ। र मेरो हजुरहरूलाई सबैलाई यो सुझाव छ, अहिलेसम्म सायद हाम्रो भूतपूर्व सैनिकबाट यो खालको एउटा मेमोरेन्डम चढाएको छैनौँ हामीले, एमपीलाई हो चाहे गृहमन्त्रीलाई। मेरो चाहिँ के सोच छ भने तपाईँहरूलाई के कस्तो लाग्छ, हामीले एउटा सिग्नेचर क्याम्पिङ गरेर भूतपूर्व सैनिकले जो कि हामीलाई आजको दिनमा जुन हाम्रो मुद्दा छ, जुन हामीलाई उनीहरूले के भन्छ भोट माग्दाखेरि जुन चिज दिन्छु भनेको छ, त्यो चिज आज किन ढिलो हुँदैछ? हो, अध्यक्ष मोहन घिसिङज्यूले त गर्नुहुँदैछ उहाँको आफ्नो तरिकाले, हाम्रो पनि त छ तरिका। हामी त गभर्मेन्टसँग सिधा कन्ट्याक्ट हुन्छ, हामी राजनीतिक पार्टीमा इन्भल्भ छौँ, तर पनि हाम्रो एक प्रकार अर्कै खालको हाम्रो गभर्मेन्टसँग तालुकात छ। र त्यसले गर्दा हामीले पनि यो पहल गऱ्यो भने चाहिँ सायद मलाई अझै छिटो हामी त्यो गन्तव्यमा पुग्छौँ कि भन्ने एउटा मेरो सोच छ। र हजुरहरूलाई यो मेरो जुन सुझाव र जो मैले प्रस्ताव राखेको छु, त्यो तपाईँहरूलाई के कस्तो लाग्छ र आजको यो बैठकमा हजुरहरूले यस्तो प्रश्न खुलासा गरिदिनु भएदेखि सायद यो क्याम्पिङ कुन प्रकारले गर्नुपर्ने, कसरी गर्नुपर्ने, यो चिजमा चाहिँ हामीले कम्मर कसौँ भन्ने मेरो चाहिँ एउटा विचार छ। र मेरो आजको वक्तव्य यतिमै समाप्त।
मलाई पनि लाग्छ कि त कति दिन चाहिँ हामी यसरी अर्काको उयसमा हिँड्नु। अब अहिले जे पनि हामीलाई पिपिएस होस् चाहे जे पनि दियोस्, त्यसको क्रेडिट कसलाई जान्छ जस्तो लाग्छ क्या सर मलाई चाहिँ। त्यो क्रेडिट कसले पाउँछ होला? चाहे 11 जनजाति दियोस् कि त कुनै पनि व्यवस्था दियोस्, यो चाहिँ कसलाई क्रेडिट जान्छ होला? हामीले पाउँछौँ होला जस्तो मलाई चाहिँ क्या मनमा खेलिरहन्छ। अब राति सोच्छौँ नि त, अब हामी पार्टी विषय सोच्छौँ, आफ्नो आप्पाको चाहिँ हामी उयो गर्नु सक्छौँ सक्दैनौँ। उहाँले जो सोचेको थियो, जो उहाँको नीति थियो, उहाँले जो हामीलाई ज्ञान दिनुभएको थियो, त्यो ज्ञानले चाहिँ हामी त्यो बाटोमा पुग्न सक्छौँ जस्तो लाग्छ क्या मलाई पनि।
तपाईँ हाम्रा
भीम सुब्बा। भीम सुब्बा।
भीम सुब्बाज्यू र अन्य मेरा सब साथीहरू, विशेषतः आज यो कार्यक्रम ठिकै हो, तर अलिकति मलाई पनि ढिलो भएको जस्तो लाग्यो। किनभनेदेखि जति हामीले ढिलो गर्छौँ त्यति नै हामीले नोक्सान भोग्नुपर्छ र नोक्सान हुँदै जान्छ। र यो सङ्गठनलाई हामीले दरिलो पारेर लानुपर्छ। यो किनभने हामी भूतपूर्व सैनिक हो, हामीले देशको रक्षा पनि गऱ्यौँ। अब हामी यहाँको जुन आउने पिँढीको भविष्यको नानीहरूको पनि हामीले रक्षा गरेर लानुपर्छ। यो हो। अब अहिले त भनौँ भनेदेखि जिएनएलएफको पनि यता के अरे झोला चुने भएछ, झोला चुँदै अलिअलि झर्दै जाँदैछ। र हामी एक्स सर्भिसम्यानको पनि त्यस्तै हुँदै रहेछ, खिस्किँदै रहेछ। र हुनु त अब जिएनएलएफबाट जति चुहेर गयो उनीहरू नेता नै बनेको छ। तर नेता पनि त्यो अहिलेको त्यो खेलाइची नेता त अब मलाई त्यो ठिक लाग्दैन भन्नुपर्दाखेरि, किनभने उनीहरूको अगाडि केही छैन, उनीहरूको अगाडि केही छैन, अन्धकार छ। त्यतापट्टि जानु हुँदैन। हामी पैसाको लालचमा बसेर हुँदैन, पैसाको लालच हामीले कहिले गर्नु हुँदैन। पैसा त आउँछ जान्छ, तर हाम्रो नानीहरूको भविष्य आज हामीले सुनको अक्षरले लेख्नु सक्यौँ भने त्यो नै हाम्रो लागि सबभन्दा ठुलो हाम्रो कर्तव्य हाम्रो पुरा हुन्छ त्यसमा चाहिँ। र हामी यही सोच लिएर अगाडि बढ्नुपर्छ। हामी एक्स सर्भिसम्यानहरू हो, हामीले देश खाइ खाइ शेष भएर आएको हामी मान्छे हो। के के हुँदैछ हामीमाथि, कस्तो खालको के के ब्लेम लाउँदैछ, के के भन्दैछ भन्ने मान्छेलाई पनि हाम्रो धन्यवादै छ। किनभने हामी त बिउजिनुपर्छ उनीहरूले भन्दाखेरि। खटेको हामीले के म मेरो लागि खटेको, म एकजनाको लागि खटेको, यो त होइन नि त। हामी त एउटा आउने जेनेरेसन राम्रो होस् भन्ने, हाम्रो पहाड, हाम्रो सिङ्गो पहाड आफ्नो भूभाग आफ्नो पक्षमा होस् भन्ने खातिर हामी यो संस्थालाई हामीले दोहोऱ्याइ लाँदैछौँ। त सबैले बुझ्नुपर्छ हो, कतिलाई पैसाको पनि खाँचो होला, तर हामीलाई त्यो पैसाको खाँचो भन्दा हामीलाई नानीहरूको भविष्य बनाउनु खाँचो हामीले सोच्नुपर्छ। उसको पनि त नानी छ। एकछिन मान्छेले लिएर घुम्दैछ, उनीहरूकोमा छ, तर भोलि उनीहरूको पछाडि लाग्नेहरूले यो त्यो नेताहरूले हामीलाई भोलि बगारमा सुताउनेछ। त्यो कुरो उनीहरूले ख्याल गरेको छैन, याद गरेको छैन। यस्तो कुरोहरूलाई हामीले विचार गर्नुपर्छ। हाम्रो सुभाष घिसिङज्यूले 86 सालमा आन्दोलन गर्दाखेरि म नै हो त्यहाँ यो के अरे तक्दाह क्यान्टोनमेन्टको ग्राउन्डमा बसेर उसको भाषण सुन्ने। ऊ एउटा निडर लिडर थिए। उसले आफ्नो कुनै पनि चिज छोडेन। उसले त्यति बेला यो कुरो पनि भनेको थियो, तपाईँहरू जतिजना जुनै चाहिँ पार्टीमा, सबै पार्टीमा हुने मान्छेहरूले तपाईँहरूको झन्डा खसाउने छ, बचाउने छैन। त्यति बेला चाहिँ को आउँछ हामीलाई बचाउनु? यो कुरोहरू सोचेर हामी सधैँ अगाडि बढ्नुपर्छ। एक भएर अगाडि बढ्यो भनेदेखि कुनै चिज पनि नहुने र नपाउने चिज केही पनि छैन। 86मा हाम्रो महामहिम सुभाष घिसिङज्यूले त्यति बेला, अहिले त मोबाइलबाटै फोटोहरू खिच्छ, त्यति बेला पुलिसको पुरा उयो थियो, घेरो थियो त्यो स्कुलमा। अनि यही पहाडकै मान्छेहरू पुलिसहरू हो, यो कुरो तिमीहरूले टेप गरिराख, पछि सुन्नु, पछि तपाईँहरूलाई यो काम आउँछ भनेर भनेको थियो। अहिलेको नेताहरू अलिकति के भयो, जङ्गल पस्यो छैन, जनतालाई सबै लथालिङ भताभुङ बनाउँछ अहिलेको नेताहरूले। त्यस्तो नेताहरूको पछाडि चाहिँ हाम्रो जनताहरू लाग्नु हुँदैन भन्ने चाहिँ मेरो विचार छ। वक्तव्य यहीँनिर यति भनिकन समाप्त गर्न चाहन्छु। धन्यवाद।
गोर्खा दाजुहरू भाइहरूलाई जय गोर्खा गर्दै अब यो सङ्गठनको कुरा आयो है। अब सङ्गठन भनेपछि अब कस्तो हिसाबले बलियो बनाउनु पर्ने है। अब यहाँ कुरा आउँदैछ तपाईँको फेरि हाम्रो सेक्रेटरी है। अब कस्तो मान्छेलाई चाहिँ सेक्रेटरी राख्नु, अब सेक्रेटरी राख्नु पनि अब हामी यतिजनाले पनि नहोला जस्तो लाग्यो। कसरी दरिलो बनाउनु पर्ने त्यो चाहिँ अब तपाईँ हामीले नै अब एउटा सानो कोठे बैठक बसेर यसलाई छानबिन गरेर नै गरौँ जस्तो लाग्यो। किनभने गयो उता लोभमा फसिँदै गयो। र अब यसलाई कस्तो पाराले गर्नुपर्ने, यो हाम्रो सेक्रेटरी अब कसलाई राख्नुपर्ने, यो छानबिनमा को जानु मलाई उचित लाग्यो, होइन र? मेरो यो सानो छोटो वक्तव्यलाई यहीँ नै शेष गर्न चाहन्छु। दुईटा नाम हो मेरो।
मोक्तान दाजु, साथै सम्पूर्ण मेरा भूतपूर्व सैनिक सङ्गठनका सदस्यवर्ग, सबैलाई नै मेरो गोर्खे सलाम चढाउँदै म एक दुई शब्द गर्न चाहिँ गइरहेको छु। सर्वप्रथम त एउटा कुरालाई म उहाँ अघि हाम्रो भाइ तामाङ, हाम्रो नाम त मलाई थाहा भएन, उहाँले गर्नुभएको कुरो सही कुरो, त्यो कुरालाई म समर्थन गर्न चाहन्छु। किनभने हामीले भूतपूर्व सैनिक, भूतपूर्व हामीहरू सैनिकहरू अहिले किन हामीलाई साथमा साथ कन्धामा कन्धो मिलाएको छैन भनेदेखि अहिले हाम्रो जेएनएलएफ पार्टीको जुन हाम्रो भूतपूर्व सैनिक छौँ, यसमा हाम्रो अहिले विशेष दरिलो मजबुत भएर चाहिँ हाम्रो सङ्गठित भएको छैन। किनभनेदेखि अहिले हाम्रो सङ्गठनमा अलिकति फेरबदल, फेरबदल, फेरबदल हुँदै जाँदैछ। र सङ्गठन गठन गरेपछि सबसे मेन कुरो चाहिँ के हुन्छ भनेदेखि हामीलाई सबसे ठुलो कुरो चाहिँ हामीलाई धन या त शुल्कको आवश्यकता पर्छ। त्यो शुल्कको पनि अहिले हिसाब किताबहरू यहाँ हाम्रो हेम दाजु पहिला हुनुहुन्थ्यो, उहाँ कोषाध्यक्ष, उहाँले कति के गर्यो, कसो गर्यो, उहाँ डेबिटमा हुनुहुन्छ कि क्रेडिटमा हुनुहुन्छ, उहाँले पनि एक दुई शब्द अहिले राखिदिएर भनिदियो भने राम्रो होला।
अनि मेन त त्यो कुरो आउँछ, त्यो कुरो हामीले विशेष हामीले राख्नुपर्ने कुरो हो। अनि सेक्रेटरीको चाहिँ त्यही हो, अब मासि मासि भएर अस्ति हामीले पहिला पनि शुल्क उठाउने चाहिँ हामीले कोसिस गर्नुपर्छ। किनभने हामीले कुनै पनि चिज गर्नुपर्छ, यस्तो गर्नु उस्तो गर्नुपर्छ भनेर कसैको गोजीबाट पैसा एकदम तिर्नु सक्दैन। सङ्गठितले नै यसलाई पुरा गर्नु छ भने हामीले यो शुल्क उठाउनै पर्छ हामीले। यो भन्ने मेरो एउटा सानो सुझाव हो। साथै उहाँले अघि भन्नुभएको कुरोको मैले समर्थन गरेको मतलब चाहिँ के छ भनेदेखि हामी भूतपूर्व सैनिक सङ्गठन हामीहरू अब शाखा प्रशाखा जग्गा जग्गा गएर चाहिँ हामीले बस्नै पर्ने रहेछ, गर्नै पर्ने रहेछ, सब जग्गा जगाउनै पर्ने रहेछ। हामी आफै उठेर दुःख गरेर घरको काम कुछ दिनको लागि त्याग गरेर मिलाएर परिवर्तन गरेर अलिकति हामी निक्लेर चाहिँ गएर मिरिक, कालिम्पोङ, खरसाङ हर जग्गामा जग्गा कुना कानीमा शाखामा गएर हामीले बस्यौँ भनेदेखि कुछ हाम्रो भूतपूर्व सैनिकहरू उनीहरूको दिलमा छ गोर्खाल्यान्ड भनेर भन्ने भूतपूर्व सैनिकहरू पनि हामीपट्टि हामीले उनीहरूलाई चाहिँ हामीले सङ्गठनमा हामीले उनीहरूलाई प्रवेश गराएर उहाँहरूसँग हामी सङ्गठनलाई मजबुत बनाउने कोसिस गर्नु पर्यो हामीले। र यो हाम्रो पिपिएसको लागि छिटो गरिदिनुहोस्, अलिकति हामीलाई ढिलो भयो, अरूले हामीलाई हेरेर के के भन्नु थालिसक्यो, के के भन्नु थालिसक्यो, थुक्नु पनि थालिसक्यो हामीलाई त। र त्यो चिजलाई चाहिँ हामीले अलिकति गरिदिनुहोस् भनेर हामीले एउटा गृहमन्त्रीलाई, डिफेन्स मन्त्रीलाई हामीले एउटा त्यो दिनु पायो भने झन् कता राम्रो कुरो हुन्थ्यो होला कि हाम्रोमा अलिकति जेएनएफकोमा अलिकति जान्थ्यो होला अलिकति हाम्रो पनि कुरोहरू। यो कुरोहरू हामीहरू पनि विचारबाट त्यही कुरोहरू छ अलिकति। र यसमा चाहिँ के छ, सङ्गठनलाई मजबुत गर्नु पऱ्यो। र अब अलिक दिनलाई के भने हामी अब घरमा बिजी नै हुन्छौँ, सबै घरमा रिटायरमेन्ट हो, बिजी नै हुन्छौँ, आफ्नो उसले परिस्थिति थिचिरहेको हुन्छौँ। र पनि हामीले हप्तामा एक दिन चाहिँ यसो निक्लेर चाहिँ, महिनामा एक दिन निक्लेर चाहिँ हाम्रो सङ्गठनलाई चाहिँ हामीले मजबुत पार्नु भने चाहिँ हामी मजबुत हुनै पर्नेछ। शेष गर्न चाहन्छु। धन्यवाद।
सभा हामीले अलिक सानो कोठे बैठक हामीले राख्न सक्यौँ हो। काफी दिनदेखि हामीले कोसिस गरिरहेका थियौँ, यो सभालाई अलिक छिटो छिटो राख्नुपर्छ, मान्छेलाई सङ्गठित गर्नुपर्छ भन्ने कुराहरू हामी विशेष भइरहेको थियो। र पनि अब त्यस्तै अब परिस्थितिको कारणले गर्दा हामीले अब यो सब कुरो हुन सकेको थिएन। र आज त्यो बेलामा उहाँले जति पनि सङ्गठित गर्नुभएको थियो मान्छेहरू, जति पनि उहाँले बटुल्नु भएको थियो, त्यो बाहेक अहिले उसको बाहेकमा अहिले कसैले पनि गर्नु सकेको छैन। त्यसको बादमा रेङ्गाले गर्नुभयो। रेङ्गा पनि अब उहाँले कमसेकम अब 1 साल 1.5 साल जति तकरिबन गर्यो होला। त्यस दौरानमा उहाँले एक मान्छे ल्याउनु सकेन, एक मान्छे के कसैले गर्नु सकेन। त्यो कारणले गर्दा जबसम्म हामीले नयाँ मान्छे ल्याउँदैनौँ तबसम्म हाम्रो के हुँदैन, एक त हाम्रो सङ्गठित हुन सक्दैन, दोस्रो त हाम्रो जति पनि हाम्रो त्यो हाम्रो कोषलाई चाहिँ कसरी चाहिँ उद्योग गर्ने भइसकेको थियो। 70 त्यति मेम्बरसिपमा अहिले त्यो मान्छेहरू सबै उडेर गइसक्यो। अब जति हामी अहिले बसेको छौँ त्यति मात्रै तकरिबन, र दुई चारजना मान्छे अहिले कति आउनु भ्याउनु भएको छैन, एटेन्ड गर्नु सकेको छैन। अन्त एकजना बत्ती क्लबको साथीहरू थियो, त्यो आउँदै थियो साथीहरू, र पनि अब तिनीहरू सबै त आउनु सकेको छैन। अहिले मेरो ख्यालमा तकरिबन ज्यादामा ज्यादा 30-35 भन्दा ज्यादा छैन, त्यस्तो छ। ल, पैसा त काफी त्यति बेला उठेको हो। पैसा उठ्यो, अब फेरि खर्च पनि गर्यो। जिआर सरको टाइममा चाहिँ के हुन्थ्यो भनेदेखिलाई, कहाँ कहाँ जाने, कहिले कहाँ जाने, कहिले कहाँ जाने, अब त्यो गाडी घोडा हो, त्यही त हो, खानापिना हो, त्यस कारणले गर्दा काफी खर्च भयो। र पनि 4000 रुपियाँ रहेको थियो जिआर सर मरेर जाँदाखेरि। त्यो टाइममा 4000 पैसा थियो मसँग। त्यसको बादमा के भयो, यो नाम हाम्रो रेङ्गा सर आयो। रेङ्गाले यो उसँग अजय एडवर्डसँग के मिलाप गरेछ, यो अहिले यहाँ भाइले लगाउँछ, ब्याज पनि लगाउँछ। यो ब्याज यिनीहरूसित कसरी त्यो तालमेल तिनीहरूले गर्यो। यिनीहरूले 82वटा ब्याज ल्यायो, 50 रुपियाँ गोटा भनेर तिनीहरूले मलाई 100 रुपियाँ गोटा दियो। र त्यसमा 4000 पैसा मैले त्यो इन्भेस्ट गरिदिएँ त्यहाँनिर। त्यसमा त्यो अब यो पुराको पुरा यो त्यो पनि हुन सकेन, बिक्री पनि हुन सकेको छैन। अब पैसा तिनीहरूले अब रेङ्गा र उसले के अरे अजय एडवर्ड मिलेर यिनीहरूले कहाँ गएर के गरेर बनाएको, त्यस्तो बेगर सल्लाहको बनाएको हो। हुन त कसैसँग सल्लाह पनि गरेको थिएन। अन्त अहिले के छ भनेदेखिलाई त्यो पैसा त्यो त्यसमा यो ब्याजमा गइरहेको छ। अब कतिजना 13 कि 14 जनाले मात्रै यो ब्याज लिइरहेको छ। 3000 रुपियाँ चाहिँ मसँग अहिले छ हो। अब त्यो अहिले मैले त्यसलाई अहिले उयो गरेको छैन। अब गोले सरको पालामा अहिले मान्छे अब अहिले हुँदैछ, अब एकट्ठा हुँदै होला। अब नयाँ नयाँ मान्छेहरू आउँदै जाला। अब जबसम्म मान्छेहरू आउँदैन तबसम्म हुँदैन हाम्रो, होइन। त्यतिसम्म चाहिँ अहिले मैले उयो गरिरहेको छु। र अब यसमा चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ अब चाहिँ यसलाई चाहिँ बढाउने,
यो कुरोमा चाहिँ अब हामी सबैले ध्यान दिनु पर्यो। आफ्नो साथीहरूको गाउँघरमा पनि अब सबै तपाईँहरूको पनि यस नजिक हुन्छ एक्स सर्भिसम्यान साथीहरू, उहाँहरूलाई पनि तपाईँहरूले पनि यसो ल्याउने कोसिस गर्नुहोस्। मैले यहाँ पनि कति साथी कोसिस गर्दैछु, दुई चारजना त भइसकेको छ मेरो दार्जिलिङमा पनि।
उठाएर ल्याएर भाइलाई दिएँ। उहाँको कुरामा मलाई धेरै उयो लाग्यो। मैले भनेँ, भाइ, मेरो चाहिँ फर्काइदिनुहोस् भनेर मैले त्यति नै बेला then and then मैले फर्काएर राखेँ। मैले अहिलेसम्म काटेको पनि छुइनँ, किन उहाँको मलाई विचार मन परेन। अब हामी भुइँमा हिँड्ने, उहाँ हावामा हिँड्ने मान्छे, त्यो हाम्रो उयो नै मिल्नु सकेन सोच। त्यसले गर्दा चाहिँ अब यसलाई कसरी गर्नुपर्ने, अब यसलाई अब रिफ्रेस गर्नुको लागि पनि पैसै माग्नु पर्यो।
त्यो नयाँ मान्छेले त अब दिएको त भएन।
नयाँलाई त हामीले मेम्बरसिप
जति पनि नयाँ मान्छे आएको छ, उहाँहरूले चाहिँ यसो दियो भनेर चाहिँ हाम्रो अलिकति
त्यो हाम्रो पुरानो छ नि, त्यो पनि त लाइफ टाइम त होइन नि त, हामीले लाइफ टाइम गऱ्यौँ।